नमस्ते सबैलाई स्वागत छ आजको विशेष भिडियोमा है त। र आज चाहिँ म नेप्से सँगसँगै एउटा राम्रो चलेको सेक्टर अहिलेको डेभ ब्याङ्क छ नि हैन, म चाहिँ यसको आज विश्लेषण गर्नेवाला छु है त। के छ, कस्तो देखिएको छ, अब आगामी दिनमा हामीले के कस्तो गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ म यहाँ मजाले भन्नेछु है त। कृपया भिडियो मजाले हेर्नु होला है। अब हामीलाई थाहै छ यो भनेको एउटा सप्लाईको एरिया हो हैन। जस्तै यो लेभलमा बारम्बार नेप्से पुगेर सप्लाई लिएर यहाँबाट खसेको छ। जस्तै यहाँबाट हेर्नुहोस् त, बढेर गयो, सप्लाई लियो अनि अलिकति फल्स ब्रेकआउट गर्यो, फेरि तल आयो, माथि जान खोज्यो सकेन होइन, अनि फेरि सपोर्ट ल्याए जस्तो गर्यो। हो यस्तै गरी बारम्बार यहाँ पनि एउटा बेस बनाएर बस्यो। अहिले रिसेन्ट डेजहरूमा हेर्नुहोस् त कस्तो मजाले बेस बनाएर बसेको थियो नेप्सेले। अनि फेरि यहाँ गएर के गर्यो, यसले सप्लाई लिएर तल आयो, फेरि यहाँ अब यहाँ चाहिँ एउटा राम्रो सपोर्ट देखिएको छ। जुन चाहिँ सप्लाई रिजन थियो त्यो एउटा अब सपोर्ट देखिएको छ र यो चाहिँ मेन हाम्रो अहिले सप्लाई जोनमा बसेको छ है। अब समग्र रूपमा हेर्ने हो भने चाहिँ अहिलेको अवस्था अब हामीले सामान्य इन्डिकेटरहरू लाएर हेर्ने भने नेप्से लगभग राम्रै देखिन्छ है। लगभग 62.96 अङ्कको आरएसएम छ, यो भनेको निकै राम्रो अब ट्रेडिङ जोनमा नेप्से छिर्यो भन्ने कुरा जनाउँछ है। तर त्यो सँगसँगै हामीले ध्यान दिनुपर्ने कुराहरू के छ भन्दाखेरि चाहिँ लगभग भोल्युम पनि राम्रो त राम्रै आएको छ, यसलाई एकदम हामीले पोजिटिभ मान्न सकिन्छ। मार्केट क्रमशः रूपमा बढ्दाखेरि मजाले भोल्युम आउनु भनेको एउटा पार्टिसिपेसन राम्रो छ भन्ने कुरा पनि हो है। तर यो जोनमा चाहिँ हामी एकदम वाच गर्नुपर्छ। यसलाई तोडेर माथि गइहाल्यो भने त राम्रो भयो, तर गएन भने चाहिँ के गर्ने त भनेको यो जोनलाई चाहिँ नेप्सेले कस्तो रियाक्ट गर्छ है। जस्तै हेर्नुहोस् तपाईँहरूले, जस्तै नेप्से यहाँबाट खसेको थियो, खस्दाखेरि यसको कस्तो फलिङ स्ट्रेन्थ पनि कस्तो मजाको छ, तर बढ्दाखेरि एकदम सानो सानो क्यान्डल, इन्डिसिसिभ क्यान्डल, 5 अङ्क 6 अङ्क नेप्से बढेको छ कि होइन। यो चाहिँ खासै यो भनेको चाहिँ सप्लाई साइड एकदम स्ट्रङ, बाइङ साइड चाहिँ राम्रो नभएको भनेर यसले भनेको थियो नि त हो। तर अब हेर्नुहोस् त अहिले चाहिँ सर्लकै बढेको छ भनेपछि अहिलेको अवस्थामा बढाइ राम्रो देखेको छ। तर अब यो जोनमा पुगेर सप्लाई बारम्बार आउने गरेकाले गर्दाखेरि चाहिँ अब कस्तो गर्छ त, यहाँबाट खस्दाखेरि मानौँ बिस्तारै बिस्तारै पो खस्छ कि यो जोनलाई कस्तो रेस्पेक्ट गर्छ, यो जोनलाई अब एग्रेसिभली पो तोड्ने हो कि अथवा यो जोनमा आएर बिस्तारै बिस्तारै बस्ने हो कि, त्यो कुरा चाहिँ हामीले वाच गर्न एकदम जरुरी छ है। अब चाहिँ यो सँगसँगै हेर्नुहोस् नेप्से सप्लाई जोनमा छ, याद गर्नु होला। अब चाहिँ म डेभ ब्याङ्कमा आएँ है त। यो कुरा हजुरहरूलाई पछि म जोड्नेछु, मैले किन नेप्सेले गर्दाखेरि पनि यसलाई फरक पर्छ डेभ ब्याङ्कलाई भनेर भन्नुहुन्छ भने है। अब क्रमशः रूपमा सुरुमा एउटा सर्ट टर्म हेर्नुहुन्छ भने लगभग यो एउटा मेजर ट्रेन्ड लाइन थियो, एउटा मेजर सप्लाई जोन थियो। यो सप्लाई जोनलाई चाहिँ डेभ ब्याङ्कले मजाले विथ भोल्युम यो 1.2 बिलियन अर्बको भोल्युमसहित नेप्सेले यसलाई ब्रेकआउट गरेको छ। यो भनेको निकै राम्रो पक्ष हो है डेभ ब्याङ्कमा। र अर्को एउटा कुरा हेरिन्छ भने डेभ ब्याङ्कको अब मैले लामो एउटा सप्लाई जोन देखाउँछु भने यो एउटा सप्लाई जोन जस्तै यहाँ पुगेर पनि एउटा लगभग एउटा सपोर्ट ल्याए जस्तो भएको थियो होइन। अनि क्रमशः रूपमा यहाँ पनि सप्लाई लिएको थियो, अनि यहाँ पनि अब चाहिँ नेप्सेमा अब डेभ ब्याङ्क चाहिँ यो लेभललाई चाहिँ डेभ ब्याङ्कले अहिले हिट गरिरहेको छ है। यो लेभललाई हिट गर्दाखेरि अब चाहिँ मानौँ क्रमशः रूपमा नेप्सेमा सेलिङ आउने हो भने लगभग नेप्सेमा अलिकति सेलिङ आएर नेप्से लगभग यो एरियामा बिस्तारै साइडवेज बस्ने हो भने डेभ ब्याङ्कमा पनि केही न केही अलिकति यसको असर निश्चय पनि पर्छ। र त्यस्तो अवस्थामा के गर्न सकिन्छ भन्दाखेरि लगभग डेभ ब्याङ्क चाहिँ लगभग यो एउटा एरियामा फेरि पनि आउन सक्यो भने चाहिँ हामीले डेभ ब्याङ्कमा चाहिँ मजाको हामीले राम्रो पोजिसन लिन सकिन्छ है। रिस्क टु रिवार्ड रेसियो त आफै मेन्टेन गर्नु पऱ्यो होइन। आफू अब कस्तो भनौँ ठुलो रिस्क लिने मान्छे हो कि सानो रिस्क लिने हो कि रिवार्ड कस्तो छ आफ्नो, त्यो अनुसारले आफ्नो रिस्क रिवार्ड आफैले मेन्टेन गर्नुपर्छ। तर एउटा राम्रो जोन भनेको चाहिँ अबको जोनमा चाहिँ यो लेभलमा डेभ ब्याङ्क रहँदाखेरि चाहिँ एउटा हामीले केही न केही पोजिसन चाहिँ लिन सकिन्छ है। डेभ ब्याङ्क समग्र रूपमा चाहिँ यो एउटा ट्रेन्ड लाइनलाई सपोर्ट मानेर बढेको छ र यो लाइनलाई चाहिँ मानव डेभ ब्याङ्कले एउटा क्लियर ब्रेकआउट पनि दिएको छ है। लगभग फेरि मैले अर्को लाइन देखाइदिन्छु। यो एउटा जोन छ जुन यही जोन है, यसलाई चाहिँ मजाले ब्रेकआउट दिएको छ है। यो जोनलाई चाहिँ विथ एक्साइटिङ भोल्युम भनिसकेपछि राम्रो फर्म चाहिँ अहिलेको मोमेन्टम चाहिँ डेभ ब्याङ्कमा रहेको देख्न सकिन्छ है। अब डेभ ब्याङ्कको मैले स्टक तपाईँहरूलाई एउटा लिएर आएको छु आज है त। यो चाहिँ हाम्रो EDBL भन्ने एक्सेल डेभलपमेन्ट ब्याङ्क भन्ने स्टक रहेको छ र यो यसको रूपमा चाहिँ मैले यसो प्राविधिक रूपमा हेर्दाखेरि चाहिँ यो अहिले निकै राम्रो फर्ममा देखेको मैले यसलाई, किनकि यसले एउटा मेजर सप्लाई जोन जस्तै यो भनेको सप्लाई जोन थियो यसको लङ टर्मको, यो एउटा मेजर सप्लाई जोनलाई हेर्नुहोस् त ग्याप अपमा ओपन भएर विथ एकदम राम्रो भोल्युम चाहिँ यसले चाहिँ यसलाई तोडेर माथि बस्न यो सफल भएको छ अरे है यो। अब अनि क्रमशः रूपमा योभन्दा पहिला चाहिँ एउटा यहाँ सानो डबल प्याटर्न पनि हामीले फर्म भएको देख्न सकिन्छ है। र भनिसकेपछि अबको दिनमा मानव नेप्सेमा केही न केही सप्लाई आयो भने पनि अलिकति यसलाई पनि असर पर्छ डेभ ब्याङ्कलाई होइन। त्यो बेला चाहिँ लगभग यो एउटा ग्याप फिल गर्ने जोनमा जस्तै 420 हाराहारी 420-25तिर हुन्छ नि, लगभग 420को जोनलाई चाहिँ हामीले एकदम वाच गर्नुपर्छ। यो जोनमा चाहिँ आएर चाहिँ बुलिस क्यान्डलहरू बन्न थाल्यो भने यो स्टक चाहिँ अहिले ट्रेड गर्नको लागि चाहिँ एकदम राम्रो देखिएको छ है। हेर्नुहोस् त लङ फर्ममा हेर्ने भए पनि टक्क यहाँबाट बढ्यो, यहाँ एउटा रेसिस्टेन्स थियो होइन, यहीँ प्ले भएर बसिराख्यो र यो जोनलाई पनि क्लियर ब्रेकआउट दिएर होइन एकदम मजाले विथ एक्साइटिङ भोल्युम यो जोनलाई पनि ब्रेकआउट दिएर चाहिँ EDBL भन्ने स्टक चाहिँ बसेको छ है। बुझ्नुभयो नि, यो जोनलाई पनि ब्रेकआउट दिएर। अब EDBL हामीले फर्म चाहिँ देख्यौँ। अब हामीले यसको टेक्निकल भन्दा पनि अब हामी फन्डामेन्टलमा आउँ है त, के छ यसको अवस्था। डेभ ब्याङ्कको ओभरअल सेक्टरमा हामीले हेर्ने हो भने चाहिँ सबभन्दा लो क्याप हाम्रो NABBC रहेको छ, यो 582 पुगिसकेको छ। अब यस्तै गरी सर र तल आउँदाखेरि चाहिँ EDBL यहाँ आउँछ है। यो चाहिँ 440 हाराहारी छ है। लगभग यसको पब्लिक सेयर चाहिँ यसको 61 लाख रुपियाँ रहेको छ है। लगभग योभन्दा अलिकति बढी तल भएकोहरू जस्तै कामना सेवा कति छ त, 1 करोडभन्दा माथि नै छ यसको है, एक दस सय हजार दस हजार लाख दस लाख करोड छ भनिसकेपछि। अनि एमडिबीको 54 लाख छ है। यो चाहिँ 565 छ एमडिबी होइन। यो चाहिँ अब 439 छ भनिसकेपछि केही न केही रेन्ज चाहिँ यसमा पनि हामीले हेर्न सकिन्छ है। भनिसकेपछि लगभग यो लो क्यापभित्रै पर्छ, अलिकति यस्तो हाई क्यापमा पर्दैन है। लगभग 1 करोडभन्दा मुनिकै सेयर हो यो भनेको। त्यस कारणले अब यसको पनि अब हामीले यसरी फन्डामेन्टल रूपमा पनि के छ हेरौँ है त। म यहाँ जान्छु र यसले बोनसहरू कतिको दिएको छ, के गरेको छ होइन, त्यो पनि जान्नु पऱ्यो नि त। जस्तै EDBL गरेर हेर्दाखेरि चाहिँ योभन्दा पहिला चाहिँ यसले 8% बोनस दिएको रहेछ, निकै राम्रो यो भनेको है। यो चाहिँ 77 78को रहेछ है, याद गर्नु होला। भनिसकेपछि यसले अन्तिम दिएको भनेको चाहिँ 77 78को दिएको रहेछ, त्यसपछि यसले चाहिँ बोनस दिएको होइन्छ। त्यही भएर यसको खासै पुँजी पनि बढेको छैन यसपालि होइन। अनि फाइनेन्सियल रिपोर्ट हेरिदिन्छ भने के छ, यसको नेट लस देखियो, नेट लस देखियो, नेट लस देखियो। अहिले क्रमशः यो चाहिँ तिनवटा क्वार्टर चाहिँ लसमा रहेछ, तर योभन्दा अगाडि चाहिँ यसमा प्रफिटै देखिएको छ। भनिसकेपछि केही न केही रूपमा चाहिँ अब पनि यसले राम्रो कमब्याक गर्न सक्छ कि भनेर हामीले एउटा आशा पनि गर्न सकिन्छ है। र जुन रूपमा चाहिँ यहाँ हेरौँ न, यहाँ एउटा भोल्युम जुन आएको छ है, लगभग 1,40,000को भोल्युम, यहाँ पनि राम्रो भोल्युम होइन, 1 लाख प्लसको भोल्युम, 1 लाख प्लसको भोल्युम होइन। अनि यहाँ पनि 1,20,000, 1 लाख लगभग 45-46 हजारको भोल्युम भनेको चाहिँ निकै राम्रो भोल्युम है। यो भोल्युम भनेको चाहिँ एउटा लङ टर्मदेखि लगभग हेर्नुहोस् त, यो माघ महिनादेखि नै यसमा चाहिँ एउटा राम्रो एउटा अपरेटर लागेर चाहिँ यसलाई बिस्तारै बिस्तारै एकुमुलेसन गरेर माथि लान आँटेको जस्तो चाहिँ हामीले यहाँ क्लियरली देखिएको छ है। र अर्को एउटा विशेष याद गर्नुपर्ने कुरा के पनि छ भन्दाखेरि लगभग आरएसआई चाहिँ यो लेभलबाट चाहिँ धेरैचोटि आरएसआई तल आएर बसेको छ, रिजेक्सन खाएर भनिसकेपछि अब यसले यही लेभल फेस गर्न आँटेको छ। यसले ठ्याक्कै यो लेभल फेस गरेर अलिकति आरएसआई पनि तल आउने, त्यो बेलामा नेप्सेमा पनि सप्लाई आएर यो लगभग यो रेन्जतिर आयो भने चाहिँ यसमा हामीले चाहिँ मजाले एउटा राम्रो रिस्क रिवार्ड राखेर चाहिँ हामीले यसमा इन्ट्री लिन सकिन्छ है। यो कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ डेभ ब्याङ्कको बारेमा गरेँ है त। अब अरू भिडियोहरूमा चाहिँ म अब अरूहरूको पनि स्ट्रिपहरू लिएर आएर चाहिँ म तपाईँहरूलाई एनालाइज गरेर भन्ने नै छु है त। हस्त सबैको जय होस्, मङ्गल होस्, नारायण हरि हरि। हस्।